नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज कालिन्चोक हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ बाँडफाँड हुने भएको छ। यस कम्पनीको आइपिओ को कसलाई पर्छ र कम्पनीमा कति आवेदन परेको थियो र कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ र तपाईले कतिमा बेच्ने, यी सम्पूर्ण कुराको जानकारी म तपाईलाई यस भिडियो छोटो मिठो हुनेछ, अन्तिमसम्म हेरिदिनु होला। अब हामीले सबैभन्दा पहिला कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा चर्चा गरौँ। आर्थिक वर्ष 2079-80 सालमा कम्पनीको बुक भ्यालु 92 रुपियाँ 63 पैसा रहेछ भने इपिएस माइनसमै रहेको हामीले देख्न सक्छौँ र कम्पनी घाटामै रहेछ त्यति बेला। आर्थिक वर्ष 2080-81 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 99 रुपियाँ 14 पैसा पुगेको रहेछ भने कम्पनीले प्रति सेयर आम्दानी 6 रुपियाँ 41 पैसा कमाएको रहेछ। अर्थात् त्यति बेला कम्पनीको एक किता सेयरले 6 रुपियाँ 51 पैसा कमाउने रहेछ। त्यसैगरी आर्थिक वर्ष 2081-82 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 106 रुपियाँ 49 पैसा रहेछ भने प्रति सेयर आम्दानी 7 रुपियाँ रहेछ र कम्पनीको एक किता सेयरले 7 रुपियाँ कमाउने रहेछ। अहिले यस कम्पनीले 2082-83मा 104 रुपियाँ 82 पैसा पुर्याउने प्रक्षेपित गरेको छ। त्यसैगरी आर्थिक वर्ष 2084-85 सालमा बुक भ्यालु 123 रुपियाँ 43 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको हामीले देख्न सक्छौँ र कम्पनीले 3-4 वर्षपछि मात्र बोनस दिन सक्ने कम्पनीको वित्तीय अवस्थाले देखाउँछ भने यो कम्पनीले तपाईँलाई तत्काल प्रतिफल भन्ने दिन सक्दैन। त्यो भएर तपाईँले लङ टर्मका लागि होल्ड गर्नु उचित हुँदैन। एउटा कम्पनी बढिसकेको रेन्जमा पुगेपछि तपाईँले फाल्नुभयो भने राम्रै हुनेछ। र यो कम्पनी लो क्याप भएको कारणले गर्दा प्रति किता 1000 त सजिलैसँग जान्छ नै, किन भन्दा अहिले कुनै पनि कम्पनीहरूको सर्किट 15% दरले बढाउने भन्ने निर्णय भइसकेको छ। आजदेखि कार्यान्वयन भएको कारणले गर्दा पनि नयाँ आउने आइपिओ कम्पनीहरूलाई 15% बढ्न सहज हुनेछ। त्यो हिसाबले हेर्दाखेरि यो कम्पनी प्रति किता 1000 त गइहाल्नेछ। यस कम्पनीको पहिलो कारोबार भनेको प्रति किता 100 रुपियाँदेखि 300 रुपियाँ रेन्जमा हुनेछ। अहिलेको सिनारियो हेर्दा प्रति किता 300बाट नै यस कम्पनीको पहिलो कारोबार हुन सक्छ। यो कम्पनीको तपाईँलाई आइपिओ परे पछाडि भने बेच्न हतार गर्नु परेन। प्रति किता 1000भन्दा माथि जहिले झर्न थाल्छ त्यही दिन फालिदिनु भयो भने तपाईँले राम्रो कमाउन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ भर्नेहरूको सङ्ख्या हेर्ने हो भने 27,50,175 जनाले भरेका रहेछन् र आइपिओ पर्ने भनेको 68,475 जनालाई 10-10 किताको दरले पर्नेछ र हात खाली भनेको 26,81,700 जनाको हुनेछ र आइपिओ पर्ने सम्भावना भनेको 2.48% रहनेछ। थोरै नै हो यो भनेको धेरै नै। तपाईँलाई पनि आइपिओ परोस् मेरो तर्फबाट भन्ने शुभकामना छ। र आइपिओ बिहान 9 बजे बाँडफाँड गर्ने क्यापिटलले जनाएको छ र आइपिओ तपाईँले 11 बजेसम्म हेर्न सक्नुहुनेछ। तपाईँको पनि केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि छोड्न सक्नुहुनेछ। आगामी दिनमा पनि आउनेछु। तपाईँहरू सम्पूर्णलाई जय होस्। नमस्कार।